मान्छे बोल्न डराउँछ, बोल्यो कि झम्टिहाल्छ त झोले। सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। शब्द मनमा लागे जसरी असभ्य, अशिष्ट, अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट, मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ, ऊ अपमानित हुनुपर्छ। बौद्धिक हिसाबले, वैचारिक हिसाबले, अधिकार प्रयोगको हिसाबले, अथवा सर्वोपरि कुरा त जीवधनको रक्षाको प्रारम्भिक हिसाबले देश शान्ति, सुव्यवस्था, सुशासनको स्थितिमा छैन। यसलाई ल्याउनका लागि, एउटा वातावरण निर्माण गर्नका लागि, यसका लागि हामी लड्नुपर्नेछ।